खासाबाट फर्किने क्रममा चाहिँ गाडी एक्सिडेन्ट भएर चाहिँ दुर्घटना भएर चाहिँ यस्तो भएको हो।
उहुँ,
बुबा, मम्मी, म हो। अनि बुबा चाहिँ अस्ति वैशाख जेठमा खस्नुभएको।
उहुँ।
बुबाले दुःख सुख गरी पाल्नुहुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अब बुवा पनि छैन।
हजुर,
अबको अवस्थामा के हुन्छ भन्ने कुरो थाहा छैन। खासा गएर फर्किने क्रममा चाहिँ गाडी एक्सिडेन्ट भएको हो।
हजुर,
अब गाडी गड्याङ्ग गरेर आवाज आएको थाहा छ हामीलाई।
हजुर।
अनि त्यसपछि हामीलाई केही पनि थाहा छैन, सिधै भोटेकोशीमा पुगे हो।
जुम गरेर
आफू अब आफूसँगै हिँडेको साथीहरूले पनि अब आफू यो अवस्थामा देखेपछि अलि नराम्रो नै रूपले नै हेर्छ होइन।
उहुँ,
याद आउँछ अस्ति जेठमा खस्नु भयो। बिरामी भएर उति खर्च भयो, दुःख सुख गरेर यताउति भयो नि।
हजुर।
ऋण थियो अनि त्यही बेचेर ऋण तिरेको, खाएको थिएँ बेचेर ऋण तिरेँ।
यहाँ भएको नातिनीले चाहिँ हजुरलाई माया गर्दैन है?
गर्दैन, कुटे कुटे गर्छ।
धेरै सपनाहरू थियो नि, अब आफ्नो घर बनाउने, आफ्नो घर व्यवहार गर्ने, बिहे गर्ने होइन।
एसटीके अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेलाको एपिसोडमा चाहिँ आजको एपिसोडमा पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ हजुरहरूमा जोडिसकेको छु। पक्कै पनि अरू बेलाभन्दा मलाई आज अलिक डिफ्रेन्ट सिचुएसनमा देख्नुभएको होला सायद। हामी अहिले सिन्धुपाल्चोक बारबिसेबाट पनि 1 घन्टा माथि ओख्रेनी चोक भन्ने ठाउँमा आइपुगेका छौँ। सो एकदमै दुःख लाग्दो स्थितिमा आएका छौँ हामी यहाँ चाहिँ होइन। सो बाटोको स्थिति पनि त्यस्तै अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ होइन। सो आज मैले हजुरहरूमा एकदम दुःखदायी घटनालाई चाहिँ यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु पक्कै पनि। सो ढिला नगरिकन हामी कुराकानीतर्फ नै लाग्दछौँ। स्वागत छ दाइ हजुरलाई।
हजुर धन्यवाद।
सो यतिखेर हाम्रो यो S3K online खबर हेरेर बस्नुहुने दर्शकहरूलाई होइन आफ्नो परिचय दिनुहोस् न।
ए हजुर, मेरो नाम राजन कार्की हो।
हजुर,
अनि म चाहिँ व्यापार गर्ने सिलसिलामा 2063 साल वैशाख 27 गते खासाबाट फर्किने क्रममा चाहिँ गाडी एक्सिडेन्ट भएर चाहिँ दुर्घटना भएर चाहिँ यस्तो भएको हो।
हजुर, हजुर। तपाईँको यो दुइटै खुट्टा चल्दैन होइन?
हजुर चल्दैन, चल्दैन।
तपाईँ पहिला त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ व्यापारको क्रममा तपाईँ खासा पुग्नुभयो।
हजुर,
सो हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
बुबा, मम्मी, म हो। अनि बुबा चाहिँ अस्ति वैशाख जेठमा खस्नुभएको।
तपाईँ आफ्नो परिवारको एक्लो छोरो हो कि या तपाईँको दाजुभाइहरू कोही हुनुहुन्छ?
मेरो 3 दाजुभाइ हो, म कान्छो।
हजुर। सो दाइ, अनि तपाईँको बिहे भएको छ कि छैन अहिले?
हजुर छैन।
बिहे भएको छैन।
हजुर
अनि अब तपाईँ अशक्त हुनुहुन्छ अहिलेको स्थितिमा होइन। सो अहिले तपाईँ आमासँग बस्नुभएको रहेछ।
हजुर।
अनि अब तपाईँले काम गर्न पनि सक्नुहुन्न सकभर त, अनि के कसरी आफ्नो गुजारा चलाइरहनु भएको छ?
पहिला त अब बुबा हुनुहुन्थ्यो, बुबाले दुःख सुख गरी पाल्नुहुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अब बुवा पनि छैन।
हजुर।
अबको अवस्थामा के हुन्छ भन्ने कुरो थाहा छैन।
पहिला ड्याडी हुने बेलामा पनि ड्याडीले घर व्यवहार हेरिरहनु भएको थियो, तपाईँले हेर्नुहुन्न थियो?
हजुर हजुर, अब मेरो त यो अवस्था छ होइन, मैले कसरी हेर्नु।
होइन, अहिले तपाईँ यस्तो हुनुभयो, योभन्दा अगाडि तपाईँ त्यतिखेर त आफू सशक्त हुनुहुन्थ्यो नि त, व्यापार गर्नुहुन्थ्यो, अब आफ्नो लागि आफै कमाउन सक्नुहुन्थ्यो होइन, बाबा मामुले हेर्नु पर्दैन थियो।
हजुर हजुर हजुर
त्यो सिचुएसनमा पनि अनि तपाईँले कमाएको पैसा चाहिँ के गर्नुहुन्थ्यो होइन? अब बाबाले नै घर परिवार हेर्नुहुन्छ भन्नुभयो नि त।
हजुर, त्यति बेर त हेरिन्थ्यो, आफैले गरिन्थ्यो सबै कुराहरू।
हजुर।
जुन अब आफू यो अवस्थामा भएपछि चाहिँ त्यसपछि चाहिँ छैन भन्नु पर्यो।
नसोचेकै घटना तपाईँको लाइफमा भएको छ अहिले होइन। सो कसरी एक्सिडेन्टको पल सम्झौँ न यतिखेर, कसरी भएको थियो, के क्रममा भएको थियो एक्सिडेन्ट?
हजुर, एक्सिडेन्ट तपाईँको हामी बारिसेबाट तातोपानी खासा गएर फर्किने क्रममा चाहिँ गाडी एक्सिडेन्ट भएको हो।
हजुर,
अब गाडी गड्याङ्ग गरेर आवाज आएको थाहा छ हामीलाई।
हजुर,
अनि त्यसपछि हामीलाई केही पनि थाहा छैन, सिधै भोटेकोशीमा पुगे हो।
हजुर।
25-26 जना मान्छे त्यति बेरै मरेछ। म चाहिँ तपाईँको अब त्यति बेर साथीहरूले टिपेर हस्पिटलमा लगेर 2 दिन पछाडि होसमा आउँदा पो म हस्पिटलमा रहेछु थाहा भयो।
हजुर।
अरू त केही पनि थाहा भएन त्यति बेर।
2 दिन पछाडि होस आउँदाखेरि तपाईँलाई कुन हस्पिटलमा लगेको थियो?
मलाई धुलीखेल हस्पिटलमा।
धुलीखेल हस्पिटलमा।
हजुर, धुलीखेल हस्पिटलमा लानुभयो, त्यसपछि बिएमबीमा लानुभएछ।
हजुर।
अनि मेरो चाहिँ बिएमबीमा पुऱ्याइसकेपछि मात्र होस आएको।
अनि अहिले यो यस्तो स्थितिमा हुनुहुन्छ यो दाइ, यो थोरै यो यस्तो यो सुरुवाल हुन्छ नि, त्यो थोरै माथि सारिदिनु न दाइ, तपाईँको त्यो दाइ लिनु त, जुम गरेर, जुम गरेर लिनु त।
दुइटै है, जुम गरौँ।
तपाईँले हात त्यस्तै नराखिदिनु, त्यो खिच्दै ल्याउनु फेरि।
माथि नै राखौँ दाइ, लुगा माथि नै सार्दा हुन्छ, लुगा माथि नै सार्दा हुन्छ। हो त्यसरी नै राख्नुहोस्।
जुम गरेर लिनु ल। सो दाइ, अनि अहिले तपाईँको यो खुट्टाहरू जुन हाम्रो यो टिपिकली भाषामा भन्छ खुट्टा होइन, सो यो चाहिँ यसरी सुकेको रहेछ होइन, त्यो के कारणले यस्तो भएको होला?
हजुर
डक्टरले केही भन्नुभयो?
हजुर, यो त अब तपाईँको नसाको कारणले गर्दाखेरि सुकेको भनेर भन्नुहुन्छ।
हजुर। कहाँको नसा के भएको?
अनि हजुर, यो स्पाइनलको हो, मेरुदण्डको नसा चाहिँ छिनेको।
हजुर। सो दाइ, अब यस्तो अवस्थामा हुनुहुन्छ, अब औषधिहरू पनि धेरै युज गर्नुपर्ने हुन्छ होइन, मन्थलीदेखि महिनादेखि लिएर दिनमा अब धेरै महँगो महँगो औषधिहरू छ अहिलेको जेनेरेसनमा अहिले युज गर्ने भनेको होइन। सो तपाईँले चाहिँ के कति औषधिहरू युज गर्नुहुन्छ दिनमा या महिनामा?
मैले तपाईँको अब दिसाको लागि प्रयोग गर्नुपर्छ एक थरी औषधि, अनि पिसाबको लागि एक थरी गर्नुपर्छ, अनि तपाईँको यो झमझम गरी पोल्छ, पोलेको एक थरी युज गर्नुपर्छ।
हजुर। हजुर।
महिनामा 8-10 हजार जति लाग्छ।
महिनाकै 8-10 हजार लाग्छ भनेपछि वर्षमा त धेरै पैसा लाग्छ दाइ होइन, त्यो पैसाहरू कसरी जुटाइरहनु भएको छ अहिलेसम्म?
अब योभन्दा अगाडि त अब बुबाले पनि ल्याउनुहुन्थ्यो, अनि आफ्नो साथीहरूले पनि सहयोग गर्नुहुन्थ्यो हल्का, औषधि ल्याइदिए भनेपछि ल्याइदिनुहुन्थ्यो।
हजुर। हजुर। अनि अहिले तपाईँको जुन अब एउटा अशक्त व्यक्तिहरूलाई चाहिँ अब समाजले पनि अलिकति नराम्रो गर्छ भन्ने चलन छ होइन हाम्रो यो ग्रामीण भेगमा चाहिँ, अनि त्यस्तो तपाईँको यो समाजले तपाईँप्रति गर्ने व्यवहार चाहिँ कस्तो छ हालको स्थितिमा?
त्यो त धेरै नै फरक पर्छ। आफू अब आफूसँगै हिँडेको साथीहरूले पनि अब आफू यो अवस्थामा देखेपछि अलि नराम्रो नै रूपले नै हेर्छ होइन।
अब नराम्रो रूप भन्नाले कसरी हेर्छ होइन, तपाईँसँग बोल्दैनन् कि या देखेर पनि नदेखा जसरी हिँड्छन् कि या फलानु यस्तो छ्या ढिस्का त्यस्तो भनेर भन्छन् कि होइन, अब के कसरी तपाईँप्रति चाहिँ अब आफूलाई नराम्रो फिल गराउने व्यवहार उहाँहरूले कसरी गर्नुहुन्छ?
त्यस्तै नै हो, अब देखे पनि नदेखे जस्तो गर्ने, नबोल्ने, नबोलाउने त्यस्तो नै गर्नुहुन्छ।
हजुर। उहाँहरूको त्यस्तो व्यवहार देखेर तपाईँको मनमा कस्तो फिल हुन्छ?
एकदम त्यसमा त अब नरमाइलो लाग्छ। अब आफूसँगैको साथी अब आफूसँग बोल्दैन भनेर मनमा कुराहरू खेल्ने पीडाहरू हुन्छ त्यस्तो।
सो अनि जे होस् साथीहरूले पनि हेल्प चाहिँ गर्नुहुन्छ।
गर्छ एक दुईवटा साथीहरूले।
जस्तै अब अहिले त यो ग्रामीण भेगमा मात्र नभएर सहरदेखि लिएर होइन जताततै अब अपाङ्गहरूलाई सरकारले अपाङ्ग भत्ता पनि दिने गरेको छ होइन। सो तपाईँलाई चाहिँ के कस्तो व्यवस्था छ, अपाङ्ग भत्ता पाइरहनु भएको छ कि छैन कि?
अपाङ्ग भत्ता त दिन्छ हाम्रो।
के कति दिने गरेको छ तपाईँलाई?
पहिला योभन्दा पहिला चाहिँ महिनाको 2000 रुपियाँ दिन्थ्यो, अहिले चाहिँ 3000 रुपियाँ पुऱ्याएको छ।
हजुर। अनि त्यहाँबाट आएको पैसाले पनि त औषधि किन्नलाई सहयोग हुन्छ होला नि।
हजुर, सहयोग हुन्छ।
सो के हाम्रो यो अनलाइन खबर हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँले सहयोग माग्नु पर्दाखेरि कसरी माग्नुहुन्छ? माग्नुहोस् न, हाम्रो दर्शकहरूले पनि कोही कसै अब यति महान व्यक्तित्वहरू पनि हुनुहुन्छ कि हाम्रो अनलाइनलाई माया गरेर हेरिदिनु हुने, सो उहाँहरूले पनि तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँलाई केही भए पनि अब धेरै त गर्न सक्नुहुन्न होला होइन, सबैजनाको स्थिति एकै हुन्न, तर पनि थोरै थोरै सहयोगले नै धेरै हुन्छ होइन। सो तपाईँले अब तपाईँको हेल्पको लागि उहाँहरूलाई हेल्प माग्नुहोस् न,
अब मेरो सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू नेपालमै भएर, नेपालको कुना कुनामा भएर, विदेश अब ठाउँ ठाउँ विदेशमा गएर अब तपाईँको धेरै मात्रै दिएर सहयोग हुने होइन, थोरै मात्रै दिए पनि हामीलाई सहयोग हुन्छ, त्यस्तो नै आशा लागेको छ। र
जो सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। सो के दर्शकबिन, अब हामी उहाँको आमासँग पनि थोरै कुराकानी गर्छौँ है।
सो दर्शकवृन्द, अब म उहाँको आमासँग पनि भलाकुसारी गर्ने नै छु। उहाँहरूको स्थिति साथै उहाँलाई के कस्तो, अब आफ्नो एउटा छोरा न त हो होइन, अब आमाको मन हो, अब आफ्नो बच्चा त्यस्तो भएको कसले पो हेर्न सक्छ र होइन? तपाईँहरू होस् या म आफै होस् या उहाँ आफै पनि होइन, सो पक्कै पनि नराम्रो त फिल हुन्छ नै। सो म आमासँग कुराकानी गर्नेछु। अब आमा स्वागत छ।
सबैजना नमस्ते छ,
सन्चै हुनुहुन्छ आमा?
सन्चै छ।
केमा व्यस्त हुनुहुन्थ्यो अघिसम्म, हामी आउनुभन्दा अगाडिसम्म के गर्दै हुनुहुन्थ्यो?
ए बस्दै भाइलाई घाँस,
घाँस पानी गर्दै हुनुहुन्थ्यो।
घाँस पानी
जे गरे नि आफैले गर्नुपर्छ है आमा?
पर्छ।
अनि छोराको यस्तो स्थिति भएको छ आमा, के कसरी अब गुजारा चलाइरहनु भएको छ हजुरको? अब श्रीमान पनि हुनुहुन्न, अब आफूसँग भएको
श्रीमान हुनुहुन्थ्यो, अस्ति बित्नुभयो,
कति भयो श्रीमान बितेको?
6 महिना भयो।
6 महिना भयो। कति धेरै याद आउँछ होला है आमा?
याद आउँछ, अस्ति जेठमा खस्नुभयो,
खस्नुभयो। के भएर बित्नु भएको हो हजुरको श्रीमान?
क्यान्सर भयो।
क्यान्सर भयो। के को क्यान्सर भएको थियो आमा?
फोक्सो नभए चैत वैशाखदेखि बिरामी भएर अनि जेठ बित
फोक्सो नभएको भनेपछि उहाँले चुरोट सुर्तीहरू खानुहुन्थ्यो, रक्सीहरू खानुहुन्थ्यो?
खानुहुन्थ्यो। रक्सी नखाने, सुर्ती चुरोट चाहिँ हो।
सुर्ती चुरोट। अनि त्यसपछि लास्ट स्टेसन भएर अब नबाच्ने नै स्थिति भयो होइन? के कति खर्च लाग्यो आफ्नो श्रीमानको उपचारको लागि पनि?
खर्च लाग्यो नि, धेरै लाग्यो।
धेरै लाग्यो।
1-2 लाख जति
अनि अहिले अब छोरा पनि यस्तो स्थितिमा छ, अब श्रीमान पनि बित्नुभयो होइन, अब छोरालाई पनि त औषधिको लागि धेरै खर्च गर्नुपर्ने हुन्छ होइन आमा? अब सबै घर व्यवहार तपाईँले नै चलाइरहनु भएको छ, अनि पैसा के कसरी जुटाउनुहुन्छ?
हुन्छ। हो, पैसा त अब बिरामी भएर उति खर्च भयो, दुःख सुख गरेर यताउति भयो नि।
हजुर, यताउति भन्नाले के गर्नुभयो? अब ऋण गर्नुभयो कि कोही कसैले ल तिमीलाई दुःख रहेछ यति लिय
ऋण छ।
हो,
भनेर हेल्प गर्नुभयो कि
ऋण नि गऱ्यो कोहीले, यसो अब घरको श्रीमान बित्नुभयो, दुःख पऱ्यो भनेर अलिअलि धेर थोर सघाइ भयो नि।
सहयोग पनि गर्नुभयो? अनि अहिले चाहिँ अब तपाईँको एउटा भएको छोरा यस्तो स्थितिमा छ होइन आमा, सोच्नु भएको थियो मेरो छोरा पछि गएर यस्तो बन्छ भनेर?
हो, अब ढाड भाँचे मान्छे के बन्द,
केही गर्न सक्नुहुन्न, सबै काम तपाईँले गर्नुपर्छ।
केही गर्नै नसक्ने, हात चल्छ खुट्टा चल्दैन।
अनि बुहारी ल्याउनु पर्छ भन्नुपर्छ नि।
यसो मान्छेले बुहारी ल्याउनु भन्ने बेला यसो भयो।
सो आमा मैले यो चाहिँ थोरै जोक गरेको है हजुरलाई, अलिकति स्थिति त्यस्तो छ।
अहिले 15-16 वर्ष भइसक्यो यस्तो भयो।
पक्कै 15-16 वर्ष भइसक्यो, केही काम गर्न सक्नुहुन्न। सो सरकारबाट भत्ताहरू पनि पाइरहनु भएको छ भनेर उहाँले भन्नुभएको छ होइन? सो तपाईँको पनि त भत्ताहरू आउँछ होला उहाँको हेल्पको लागि
मेरो अभावबाट आउँछ।
आमा? अनि त्यसपछि अब आर्थिक स्थिति के कस्तो छ त तपाईँको? सम्पत्तिहरू के कति रहेको छ?
सम्पत्ति छ, अलिअलि छ नि,
अलिअलि भन्नाले के के छ?
खेत छ अलिअलि, बारी, ऋण भएपछि अर्का ऋण तिर्नु परेको बेचेर।
ए, जग्गा बेचेर अरूको ऋण पनि तिर्नुभयो। अनि मैले तपाईँको यो समाजमा रहेको मानिसहरूको, अब तपाईँको छिमेकी भनौँ न होइन, सो उहाँहरूको मुखबाट चाहिँ सुनेको थिएँ कि जग्गा पनि अब साउले खाइदियो भन्ने कुरा गरिरहनु भएको थियो होइन? के साउले तपाईँहरूको जग्गा खाएकै हो?
ऋण थियो अनि त्यही बेचेर ऋण तिरेको, खाएको थिएँ बेचेर ऋण तिरेँ। मेरो
खाएको भन्नाले आमा मैले बुझिनँ।
ऋणमा खाएको अनि त्यही बेचेर धितो राखेँ नि त।
धितो राखेर चाहिँ अनि पैसा लियो उहाँहरूले। अनि अहिले चाहिँ के रहेको छ त तपाईँलाई? अब खानालाई त केही उब्जाउ गर्नलाई त जमिन चाहिन्छ नै होइन?
त्यही अलिकति खेत छ, एक हलको मेलो।
त्यति नै हो। अनि एक हलको मेलोले मात्रै त अब बिहान बेलुका खानालाई सधैँभरि त पुग्दैन नि आमा, के कसरी गुजारा गरिरहनु भएको छ?
अब पुर्याएर खाने नि के गर्नु, कमाउनु जाने मान्छे ल्याउने मान्छे अब बर्खाको टाइममा बितिहाल्नु भयो, अनि आफैले दुःख सुख गर्ने खाने, यस्तो अब आफूले पाल्नु परिहाल्यो।
अब आमा अनि अब तपाईँ पनि अब यस्तो बुढेसकाल लगाइसक्नुभयो, तपाईँको श्रीमान पनि हुनुहुन्न, तपाईँको अब कान्छा छोरा पनि अब अपाङ्ग हुनुहुन्छ होइन, तपाईँको दुईवटा छोरा पनि हुनुहुन्छ है?
हो हो, तीन भाइ।
जम्मा तिनजना। अनि उहाँहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ कि गर्नुहुन्न?
उनीहरूको पनि यहाँ जहान पाल्नु परिहाल्यो, अलिअलि भरथेर गर्छन्।
अलिअलि चाहिँ सहयोग गर्नुहुन्छ। बुहारीहरूले माया गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छन्।
गर्नुहुन्छ। अनि नाता नातिनी छ कि छैन?
छ। पहिले जा भन्छ, अब के भन्नु, कुटौँ भन्ने कुटौँ, लाल मल भने फेरि आफूलाई।
अनि नातिनी चाहिँ कति वर्षको भयो आमा?
ऊ यहीँ छ, ऊ
ए हो, ए ठुलै भइसक्नु भएको रहेछ है।
15-16 वर्ष ठुलै, एउटा नाति एउटा नाति, अनि एउटा जम्मा तिनवटा थियो, एउटा चाहिँ अन्त काठमाडौँमा छ।
एउटा नातिनी एउटा नाति छ। ए काठमाडौँमा छ। अनि यहाँ भएको नातिनीले चाहिँ हजुरलाई माया गर्दैन है?
गर्दैन, कुटे कुटे गर्छ।
किन कुटेको आमा हजुरलाई? हजुरले पनि गाली गरिसिन्छ हो?
गाली त नि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्यो, अनि ऊ बल भयो भने मान्छे, अब मेरो त बल घट्दै गएपछि जरा मरे काम गर्न सक्दैन, अनि त्यही भएर
ए काम गर्न सकेन भनेर हेपे आमालाई? हामी सम्झाइदिन्छु ल आमालाई यस्तो नगर्नुहोस् भनेर। बुहारीहरूले त त्यस्तो गर्दैन नि है आमा?
भयो गर्दैन।
कहिलेकाहीँ।
अन्त आफू आफू आफ्नो खुसीले बस्ने मान्छे के
ए छुट्टिएर बसिसक्नुभयो उहाँहरू चाहिँ।
गर्नु।
दाइ अनि तपाईँसँगैको साथीहरू अब अहिलेको जेनेरेसन हेर्दाखेरि होइन, बाइक नचलाउने, स्कुटर नचलाउने, कार नचलाउने कोही पनि हुँदैन होइन। अब आफू सरको साथीहरू त्यसरी अब बाइक स्कुटर कार चढेर हिँड्दाखेरि धेरै ठाउँहरू डुल्दाखेरि होइन, तपाईँलाई पनि त अब घुम्न जाऊँ, अब नयाँ नयाँ लुगाहरू लगाऊँ, मिठो मिठो खाऊँ भन्ने सोचाइ त पक्कै पनि हुन्छ होला नि होइन। आफ्नो साथीहरू त्यसरी हिँडेको देख्दाखेरि तपाईँ चाहिँ के फिल गर्नुहुन्छ?
एकदम नराम्रो लाग्छ नि। अब साथीहरू अब मन मन्दिरतिर जान्छन्, बिहेतिर जान्छन् होइन। अब आफू पनि राम्रो भइदिएको भए यो ठाउँमा पुग्थेँ होला भने जस्तो महसुस हुन्छ होइन। धेरै दुःखहरू लाग्छ। अब साथीहरू आफ्नो सँगैको साथीहरू बाइक चढेर हिँड्छन्, गाडी चढेर हिँड्छन्, विदेश गएर पैसा कमाएर आउँछन्। आफू म चाहिँ अब आफ्नो भाग्यले गर्दाखेरि यस्तै रहेछ भनेर अब एकै ठाउँ बसेर जिन्दगी कटाउनु पर्ने अवस्था छ। अब धेरै दुःख लाग्छ त्यसमा त।
अब हामी सबै शरीर चल्ने मान्छेलाई त अब एकै ठाउँ बसिरहँदा यति साह्रो गाह्रो फिल हुन्छ होइन दाइ। तपाईँ त कम्मरबाट तलतिर तपाईँको चल्दै चल्दैन होइन, निकै नै गाह्रो स्थिति छ तपाईँलाई होइन। तपाईँको दाइ भाउजू पनि हुनुहुन्छ, दुईजना दाइ हुनुहुन्छ, दुईजना भाउजू हुनुहुन्छ, बाबा पछिको बाबा आमा भनौँ न होइन दाइ भाउजूलाई। सो उहाँहरूले चाहिँ तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ, सपोर्ट के कस्तो गर्नुहुन्छ पैसामा?
अब दाईहरूको त उनीहरूको आफ्ना आफ्नै बच्चाहरू छ, चार पाँचवटा चार पाँचवटा बच्चाहरू छ दुइटा दाईको। अब उनीहरूलाई कमाएको पैसा अब आफ्नो घर व्यवहारै हेर्न पुग्दैन होइन। त्यो भएको कारणले अब मलाई पहिला त हेर्नुहुन्थ्यो, अहिले अब घरको अवस्था, उनीहरूकै घरको अवस्थाले गर्दाखेरि अब मलाई हेर्नुहुन्न। त्यो भएर अब गाह्रो त हुन्छ नि, अब बेला बेलामा मन हुन्छ त्यस्तो।
अनि दाइ अहिले त फेरि अब हुन्छ नि, अब अपाङ्ग भए पनि साँचो प्रेमीहरू भेटिन्छन् भन्छन् होइन, तपाईँलाई चाहिँ कोही कसैले त्यस्तो माया गर्छु भनेर साथ दिन्छु भनेर अहिलेसम्म कोही आउनुभएको छ कि छैन?
त्यस्तो अहिलेसम्म छैन भन्नु पर्यो।
आएको छैन।
हजुर।
आयो भने तपाईँ त्यो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ या अस्वीकार गर्नुहुन्छ?
त्यसको लागि अब तपाईँको हामी जस्तोलाई हेर्ने भनेको अब लाखौँमा एक मात्र हुन्छन् होइन।
हजुर।
अब हामी जस्तो अपाङ्ग देखेपछि अब राम्रो राम्रो मनले राम्रो सोचाइले त हेर्दै हेर्दैनन् होइन। जसरी नै हामीलाई पछाडि नै राखेर सोचेर बोल्नुहुन्छ गर्नुहुन्छ होइन। त्यस्तो अब खै अहिलेसम्म चाहिँ सोचेको छैन केही पनि।
यदि आउनुभयो भने होइन, कस्तो केटी चाहिँ तपाईँको लाइफमा आयो भने चाहिँ बेटर हुन्थ्यो, तपाईँको लाइफ चाहिँ अझ राम्रो हुन्थ्यो होला?
त्यस्तो त अब बुझेर होइन, यस्तै छ भनेर बुझेर अब भित्रै मनैदेखि पसेर बुझेर जानेर त्यस्तो भेट्यो भने चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ होइन।
दाइ, तपाईँ यदि यस्तो अपाङ्ग नहुनु भएको भए होइन, भविष्यमा के बन्छु भनेर सोच्नु भएको थियो?
त्यो त अब धेरै सपनाहरू थिए, अब भगवान्ले
के के सपना थियो बहिनीलाई सुनाउनुहोस् न।
धेरै सपनाहरू थियो नि, अब आफ्नो घर बनाउने, आफ्नो घर व्यवहार गर्ने, बिहे गर्ने होइन, घरजम बसाल्ने धेरै कुराहरू थियो।
हजुर,
सबै अब भाग्यले लुटेर लग्यो भन्नुपर्छ।
सबै चकनाचुर भयो।
हजुर।
तपाईँ अपाङ्ग भए तापनि हरेक मान्छेसँग हरेक एक्टिभिटिजहरू कुराहरू लुकेको हुन्छ होइन, तपाईँलाई के के गर्न चाहिँ मनपर्छ दाइ?
त्यस्तो अब मन त लाग्छ नि, अब बाहिर जाउँ, यस्तो गरौँ, अरूले कमाए जस्तो पैसाहरू कमाउँ भन्ने मनहरू त हुन्छ। तर भए नि अब यो अवस्था छु, कहीँ जान सक्दिनँ भने अब मन बुझायो, एकै ठाउँ बस्यो, अरू त अब केही गर्न सकिँदैन।
सो यो पैसा पैसा भनिरहनु भएको छ हजुरले अघिदेखि होइन, अलिकति अब आर्थिक स्थिति पनि कमजोर भएर होला तपाईँलाई अब साथी सङ्गीहरूलेदेखि लिएर आफ्नो फ्यामिलीले पनि तपाईँलाई साथ नदिएर तपाईँलाई यति साह्रो पैसाको महत्त्व बढेको है?
हजुर, त्यो त घरको आर्थिक कमजोरीले गर्दा अब बुबा बिरामी हुनुहुन्थ्यो, बुबालाई उपचार गर्दा गर्दै 1.5-2 लाख रुपियाँ पैसा सिद्धाउनु भयो।
हजुर।
अनि हस्पिटलमा लगेर 1.5-2 महिना राखेपछि 1.5-2 लाख सिद्धिएपछि पो अब उनको छाती खराब रहेछ भन्ने थाहा भयो। पछि अब उपचार गर्दा गर्दै उहाँ बित्नुभयो। अनि त्यो ऋण पनि अहिलेसम्म तिरेकै छैन। घरको कागजपत्रहरू चाहिँ अब साउले राखेर चाहिँ अहिलेसम्म खाइराखेको छ भनेर भन्नु पर्यो।
ए भनेपछि घर जग्गा पनि सबै अरूकै नाउँमा छ।
हजुर, अरूकै नाममा छ, साउले लगेको छ कागजहरू। अनि मेरो नाममा आएको जग्गा बेचेर चाहिँ यही घर बनाएको हो। खासै केही पनि छैन भन्दा हुन्छ।
चाहिँ एकदम गाह्रो छ तपाईँहरूलाई जीविकोपार्जन गर्न होइन?
हजुर, योभन्दा अगाडि त बुबाले गर्नुहुन्थ्यो जे गरे पनि। अब बुबा पछि चाहिँ अब के गर्ने होला, अब मैले पो ल्याएर कमाएर मम्मीलाई राम्रोसँग पाल्नु पर्ने ठाउँमा आफै यो अवस्थामा भएपछि त अब मन त रोइहाल्छ होइन, किन नरुन्थ्यो र। गाह्रो छ, त्यो त धेरै गाह्रो छ।
सो पक्कै पनि एकदमै हो, अब आफूले ल्याएर कमाएर आफ्नो बुढेसकालमा आफ्नो आमा बुवाको सहारा आफू बन्न पर्ने, तर आमा बुवालाई अझै पनि आफूले नै आफूलाई चाहिँ आमा बुवाको सहारा चाहिरहेछ अहिलेसम्म होइन तपाईँको लाइफमा।
हजुर।
सो पक्कै पनि एकदमै दुःखको कुरा हो होइन, जसको पनि मन रुन्छ नै आफू यस्तो सिचुएसनमा यस्तो अवस्थामा हुँदाखेरि। म नै किन नहो, तपाईँहरू नै किन नहो, अब दाइको ठाउँमा यदि तपाईँहरू नै भएको भए इमेजिन गर्नुहोस् कि कस्तो फिल हुन्छ होइन आफ्नो बाउआमा बुढेसकालमा, त्यही पनि अनि आफ्नो भएको सम्पत्ति पनि साउले राख्दाखेरि होइन कस्तो सिचुएसनमा हुन्छ मान्छे, अब कसरी जीविकोपार्जन गरिरहन्छ, त्यो एकदम सोच्दा नै एकदम आफ्नो मनै कन्ट्रोल हुँदैन होइन। सो पक्कै त्यो मैले पनि इमेजिन गर्न सक्दिनँ होइन, एकदमै दुःखको क्षण छ दर्शकबिन। म पनि यो भन्छु कि मैले पनि आफ्नो मिडियाबाट सकेको हेल्प गर्नेछु र हजुरहरूले पनि आफूले सकेको जे जति होइन, धेरै भन्दैनौँ हामी पनि होइन, सो उहाँले पनि धेरै भन्नुहुन्न, थोरै थोरै मिलेर नै, थोरै थोरै थोपा मिलेर नै समुद्र बन्छ भनिन्छ नि होइन हाम्रो उखानहरू अनुसार। सो हजुरहरूको थोरै थोरै सपोर्टले नै उहाँहरूलाई केही सहयोग होइन, केही राहत मिल्नेछ र हजुरहरूको सहयोगी मनहरूले उहाँहरूलाई हेल्प गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। र अर्को भिडियो लिएर हजुरमाझ फेरि पनि उपस्थित हुने नै छु। यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।